तपाईँकैमा अजय एडवर्डले भन्छ कि त्यो घरमा ढुङ्गा ल्याएर मलाई बस्नु दिएको थिएन त्यतिखेर गोर्खाल्यान्डको त्यो मलाई त्यो है आन्दोलनले गर्दाखेरि अजय एडवर्ड पनि भुक्तभोगी भएको भनिरहेछ। तपाईँले नै घरमा उसको एट्याकहरू गरेको भनेर हाम्रो इन्टरभ्यू भनेको उहाँले अजय एडवर्डले।
मलाई अजय भाइले मैले ढुङ्गा हाल्दै गरेको फुटेज छ?
अनि त्यतिखेर ऊ होइन, तपाईँको मान्छेले भन्दाखेरि चाहिँ अनि उहाँ चाहिँ
होइन, मेरो मान्छेले भाइ आन्दोलनको गोर्खाल्यान्डको आन्दोलनमा एउटा यति डरलाग्दो आक्रोश थियो होइन, हुरी बतास जस्तो थियो।
त्यतिखेर उसलाई यहाँ बस्नु पनि साह्रो परेको थियो, विस्थापित भयो उहाँ पनि।
त्यो समयमा आज जुन प्रकारले उहाँले उहाँसँग के कस्तो प्रकारको अब त्यो समयमा अब आलोचनाहरू भयो के भयो होइन, त्यहाँ ढुङ्गा कसैले हानिदियो होला, कसैले दुईवटा ढुङ्गा हान्यो, त्यो चाहिँ अन्त बिमल गुरुङलाई लाउनु भाइ, बिमल गुरुङ होस् त्यसको श्रेय
होइन त अब होइन, पार्टीको नेतृत्व तपाईँ गर्दै थियो नि त।
होइन भाइ, पार्टीको नेतृत्व गर्दै थियो नि होइन, तर
आजको दिनमा अनित थापाको केटाले कसैलाई पिट्यो भने त अनित थापामाथि पनि त त्यो घिस त लाग्छ नि त होइन, नेतृत्व हुनु पऱ्यो नि त।
भाइ जेन्युन होइन, जेन्युन हुनुपर्छ भाइ, त्यो गलत हो क्या।
त्यो गलत हो।
मैले बारम्बार हेर भाइ, भाइ अजय एडवर्डलाई अस्ति पनि मैले जति बेला उसलाई चाहिएको थियो त्यति बेला भन्दैन भाइ अजय एडवर्डलाई जब उसको कमिसनरहरू लगातार जाँदै थियो नि जिटिएको सभासदहरू, म्युनिसिपालिटी बचाउनु पर्ने थियो, मलाई आएर उहाँले रिक्वेस्ट गर्नुभयो, दाजु तपाईँहरूको कमिसनर्सहरू हुनुहुन्छ, हामीलाई सपोर्ट गर्नुपर्छ भन्यो।
ओके। जाँदै थियो। ओके।
त्यसलाई चाहिँ बिमल गुरुङ ढुङ्गा हानेको थिएन र त्यसमा त्यो कुरा आएन। त्यति बेला उहाँहरूले जसै गरे पनि हामी एक हुनुपर्छ, हामी भाइ हाम्रोमा अझै पनि अहिले पनि हाम्रो फुटेज सपोर्ट गऱ्यौँ, हाम्रो कमिसनरले उहाँ सपोर्ट गर्यो, एक महिनाको कार्यक्रम गऱ्यो क्यापिटल हलमा माथि होइन, हाम्रो डल्लै फलोवरहरू जम्मै गएर सपोर्ट गर्यो।
एक हुनुपर्छ भने त्यतिखेर राजनीति यस्तै हो।
हामी कहाँ गएर मिटिङ गऱ्यो त्यहाँबाट आएर पनि म बोलिदिएँ,
भोलि
लास्टमा उसकै आफ्नै मान्छेलाई रोक्नु सकेन, गयो ढल्यो होइन, ढल्यो।
ढल्यो।
अन्त त्यो सपोर्ट गर्ने मान्छे आजसम्म मेरो टिल now छ आजसम्म, तर उसको त फटाफट गयो, गयो नि उसको फटाफट होइन।
अच्छा।
त्यो गल्ती पनि मलाई, अब त्यो गल्ती पनि मेरै हो।
होइन अब त अब होइन, अब पास्टमा त्यो भएको
अनि त्यति बेला भाइ अब चाहिँ दाजु हाम्रो एकदमै राम्रो रिलेसन हुनुपर्छ, अब हामी एक भएर अगाडि बढ्नुपर्छ भनेर भनेको, तर भाइले बाटो मिल्यो, मिल्छ नि, अब अहिले चाहिँदैन भाइलाई, अब चाहिँदैन भाइलाई, अब चाहिँदैन नि
बाटो बिर्छ। अब चाहिँदैन उसलाई, बिमल गुरुङ चाहिँदैन। भोलिको दिनमा आयो भने, भोलिको दिन फेरि आयो भने
होइन। र पनि म त उसलाई नकार्दिनँ नि,
नकार्दिनु हुँदैन।
अब सानो सानो भाइहरू हो नि, म त अलिकति भए पनि अभिभावक हो, म सोच्नु पर्ने,
किन तपाईँलाई उसको जरुरत पर्छ कि उसलाई तपाईँको जरुरत पर्छ?
मलाई त पर्दैन, मलाई पर्दैन,
तपाईँलाई कहिले पर्दैन। उसलाई जरुरत पर्नेमा तपाईँ हमेसा साथमा हुनुहुन्छ।
साथमा हुन्छु म, एकदम साथमा हुन्छु, किन सानो केटाहरू हो होइन, उनीहरूले केही गर्छु भनेर अगाडि आउँदैछ भने उनीहरूलाई हामीले यसो बाटो देखाउनुपर्छ राम्रो, तर त्यस्तो ब्लेम चाहिँ नहोस्।
हुन्छ। बाटो देखाउने काम गर्नुहुन्छ। अनि त्यस्तो बेलामा चाहिँ नलगाउनु।
त्यो जुन प्रकारको एउटा घरिघरि त्यो चिज आज त्यो ढुङ्गा हान्ने अरे सपोज, हान्नुमा पनि त कतिवटा गल्ती हुन्छ होला। जस्तै सुभाष घिसिङको आन्दोलन, 86को आन्दोलनमा कैयौँ घर जल्यो होइन, बादमा फेरि सिपिएम र जेले अहिले त मिलेर काम गरिरहेको छ होइन, मेरै दाजुलाई मार्ने आज हाम्रो पार्टीमै छ त, के भन
कसको गल्ती? हान्ने मान्छेको गल्ती कि? मिलेर गरिरहेछ, गरिरहेछ। छ। मतलब कि तपाईँले एक्सेप्ट त गर्नुहुन्छ कि त्यो त पार्टीबाट भएको हो?
भएको हो नि, तर बार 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 हेर्नुहोस्, बार बार आक्षेप राम्रो होइन, उसको लागि हानिकारक हुन्छ, मेरो लागि होइन, उसको लागि हानिकारक हुन्छ नि त।
भएको हो। आक्षेप लगाउनु चाहिँ त्यो राम्रो, उसलाई हानिकारक हुन्छ।
ऊ पोलिटिक्समा अब एमएलए हुन चाहन्छ, ऊ जितेको सत्तामा बस्नु चाहन्छ भने चाहिँ त्यो चिज राम्रो होइन, ठुलो हानिकारक हुन्छ, बुझ्यो नि।
त्यो चाहिँ राम्रो होइन।
जेसुकै भए पनि मैले भने कसैलाई जिताउनु सक्छु भने कसैलाई हराउनु पनि त सक्छु, त्यो क्षमता त मेरोमा छ।
त्यो क्षमता छ।
जितमै त खुसी होइन नि, हार्नुमा पनि त खुसी हुनु पऱ्यो।